नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा चाहिँ तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। ल अब हेर्नुस् है, यो चाहिँ राम्रो राम्रो तपाईको सबै होलसेलमा बेचियो, होलसेल रेटमा बेचियो। यो नराम्रो यस्ता मुलाहरू चाहिँ सबै बङ्गुरलाई चारो हो। ल हेर्नुस् है, काटेर खोले बनाउँदा पनि हुन्छ हैन, नभए तपाईको यत्तिकै दिँदा पनि हुन्छ। यो घाँसहरू अब यो तपाईको यो घाँस चाहिँ खुवाइहाल्ने हो। अब यो मुलाहरू भनेको टक्क लगेर स्टोर गर्ने हो क्या, चिसो ठाउँमा स्टोर गर्ने हो, सुक्दैन पनि हैन, 1-2 महिना केही फरक पर्दैन। हेर्नुहोस् सबै यसरी चाहिँ तपाईको बजारमा बेच्नलाई अयोग्य चिज सबै तपाईको चाहिँ सबै बङ्गुरलाई चारो। ल हेर्नुहोस्, अब यहाँ साग छरिन्छ, साग होइन मुला नै छरिन्छ अब 2-4 दिनपछि। यसरी यो सबै मजाले खान्छ। हेर्नुहोस् है, बङ्गुरका माउहरूले झमझम खान्छ। यो मसिनो काटेर चाहिँ चोकरहरूसँग मोलेर दिनुपर्छ। ल हेर्नुहोस् यसरी तपाईँलाई, त्यही भएर तपाईँलाई जसले नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ बङ्गुर पालनको सोच राख्नुभएको छ भने चाहिँ यस्तो चिज अनिवार्य तपाईँले गर्नुपर्छ है। अब काँक्राहरू हेर्नुहोस् है, अस्ति मैले थाँक्रा लगाउँदै गर्दा तपाईँहरूलाई देखाएको थिएँ। यी यसरी अब यो काँक्राहरू पनि कुनै भुन्टे भान्टे बाङ्गो टिङ्गोहरू हुन्छ, सबै बङ्गुरलाई चारो नै हो। हेर्नुहोस् यी मजाले फल फुल्न फल्न सुरु गरिसक्यो। ल हेर्नुहोस् है, यसरी अब झार कति छ ल हेर्नुहोस् त, सबै बङ्गुरलाई चारो हो। ल हेर्नुहोस्, अब तपाईँलाई 2-4 महिनाको लागि अल्छी मान्नु भएन होइन, तपाईँको बारीमा प्रशस्तै चारोहरू हुन्छ। फेरि यस्तो यो यी काँक्राहरू लगाएको ठाउँमा यो भुइँमा पुरै चारोहरू हुन्छ कि। ल यी चुचेहरू हेर्नुहोस् है, यसरी चाहिँ यसरी गर्ने हो। अब तपाईँहरूले हेर्दा मेरो बङ्गुर व्यवसाय देख्नुहुन्छ, तर भनेको साइड इन्कमहरू पनि तपाईँको त्यत्तिकै हुन्छ क्या। यो सुरु सुरुमा मेरो यस्तो नलेज थिएन, मैले यो गरिनँ, 3 वर्षसम्म मैले गरिनँ। जब मलाई बङ्गुर पाल्दै गर्दाखेरि धेरै दुःख मैले भोग्नु पर्यो हेर्नुहोस्। त्यो भएर चाहिँ अहिले तपाईँको फर्सीहरू हेर्नुहोस्, यसरी चाहिँ तपाईँको काँक्राहरू हेर्नुहोस्, यी फल्न सुरु गरिगयो। यी ल हेर्नुहोस्, अब यो ल यसरी हेर्नुहोस् है। अब यसरी चाहिँ यो बारीमा चाहिँ मुनि सबै बङ्गुरले खाने झारहरू हेर्नुहोस् त, यस्तो नरम खालको झारहरू मजाले खान्छ। यी काँक्रै पैसा फल्न सुरु गरिहाल्यो। ल हेर्नुहोस्, यसरी गर्दा तपाईँलाई एकदम सहज हुन्छ साथीहरू। ए काँक्रै फल्न सुरु भइसक्यो साथी हो, सुरु भइसक्यो यो। ल हेर्नुहोस् है, यसरी चाहिँ तपाईँले बङ्गुर व्यवसायलाई मेन बनाउनुहोस् अनि साइडमा यस्तो फलफुलहरू लाउनुहोस् है। तपाईँको अब यहाँ 2-3 कुइन्टल काँक्रा सिजनमा भइहाल्छ। हेर्नुहोस् साथीहरू, सुरु गरिहाल्यो फल्नलाई। फल्न सुरु गरेपछि यो फेरि बुरुरु फल्छ साथीहरू। 2-4 दिन 2-4 दिनमा टिप्ने हो, बेच्ने हो साथीहरू। यसरी चाहिँ गर्नु पर्यो है साथीहरू। तपाईँहरूलाई मैले गर्दै गरेको मेरो नलेज सेयर गरिरहेको छु। यसरी चाहिँ गर्नु पर्यो साथीहरू हैन। तपाईँ कोरिया गए पनि, तपाईँको मलेसिया गए पनि, जापान गए पनि तपाईँले गर्ने कामहरू त यही नै हो। अलिकति उहाँहरूसँग प्रविधिको विकास छ हैन, अलिकति सजिलो तरिकाले गर्नुहुन्छ। ए ल हेर्नुहोस्, यसरी चाहिँ चुचेहरू। अब यसरी तपाईको चाहिँ धेरै मात्रामा बङ्गुर व्यवसाय गर्न सकिन्छ है, पाल्न सकिन्छ। अब यो पैसा आयो, यो पैसाले तपाईलाई बङ्गुरलाई चारोहरू किन्न पनि भयो। तर मैले यसो भन्दै गर्दा अब बोका बेचेर नि चारै किन्ने, कुखुरा बेचेर पनि चारै किन्ने, काँक्रा बेचेर पनि चारै किन्ने, मुला बेचेर नि चारै किन्ने, अनि तपाईको फाइदा चाहिँ के त भनेर सोध्नुहुन्छ क्या, एकदम क्युरियोसिटी हुँदो रहेछ। अब मेरो फाइदा भनेको त मैले 30-40वटा बङ्गुर झ्याप्प निकालेर बेच्छु नि त, यी चिजहरूबाट चाहिँ पैसा निकालेर मैले उनीहरूलाई खर्च गर्छु। त्यो बापत चाहिँ भनेको 7-8 महिनामा मलाई रिटर्न आउँछ झ्याप्पै 10-12 लाख। त्यो हो। मैले पनि सुरुमा यस्तो मलाई थाहा थिएन, अहिले यसरी चाहिँ गरिराखेको अवस्था छ। हेर्नुहोस्, आनन्द साथीहरू, कसैको गाली खानु पर्दैन हैन। यसरी चाहिँ गरेपछि तपाईको 2-4 किलो काँक्राको पैसा पनि तपाईको उता बङ्गुरमा खर्च लगानी गर्नुहुन्छ, उता जम्मा हुन्छ हैन। तपाईको हरेक चिज त्यहाँ जम्मा भएर चाहिँ एकमुष्ट तपाईले पैसा लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईको अब यो काँक्रा बेचेर बङ्गुरलाई दाना पानी खुवाउनुहुन्छ, तपाईको यो पैसा पनि बढ्छ के। तपाईले त्यता सोच्नु न, त्यता दिमाग लगाउनुहोस्। हरेक चिज बेचेर यो मान्छेले बङ्गुरलाई नै खुवाउँछ, अनि यसको आम्दानी चाहिँ के हो भनेर तपाईहरू सोच्नुहुन्छ होला, त्यो पनि ठिकै हो। तर आम्दानी चाहिँ मेरो एकमुष्ट भएर आउँछ क्या साथीहरू। यसरी मलाई टेन्सन चाहिँ भएन नि त, बङ्गुर पाल्दै गर्दा के चारो खुवाउने, पैसा छैन, पैसा सकियो भन्ने टेन्सन भएन हैन। यसरी चाहिँ तपाईले गर्नुहोला। जहाँसम्म लाग्छ हैन, सानो सानो भोल्युममा हैन, यसो वार्षिक 8-10 लाख कमाउने चाहिँ भनेको यो हो है उपायहरू साथीहरू। तपाईको कतार साउदी गए पनि सम्भवतः तपाईले 3-4 वर्ष बसेर आउँदाखेरि 8-10 लाख रुपियाँ तपाईँ लिएर आउनुहुन्न होला, तपाईको बचत हुँदैन होला। मेरो पनि भएको थिएन हैन। मैले आफ्नो भोगाइको कुराहरू अनुभव तपाईहरूसँग सेयर गरेको हो, सबैलाई त्यस्तै नै हो हैन। ल साथीहरू, यस्तो छ। यी काँक्रा फल्न सुरु गर्यो साथीहरू। यसरी चाहिँ तपाई यी हेर्नुहोस् काँक्रा तपाईँको यसरी है। तपाईँ हामी चाहिँ बाध्यताले विदेश लाग्नुपर्ने हुन्छ, हाम्रो जग्गापातहरू बाँझो नै बसिदिएको हुन्छ हैन। तर हामीले यसरी मेहनत गरौँ भनेदेखि नहुने केही पनि छैन साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, त्यही भएर हामी बाध्यताले विदेशिन्छौँ, तर हामी आफ्नै देशमा फर्केर हामीसँग भएका जग्गा जमिनलाई चाहिँ यसरी उर्वर बनाएर है, मेहनत गरेर हामी आफ्नै परिवारसँग जिएर आफ्नो बालबच्चालाई आफ्नै गाइडेन्समा हुर्काउँ, पढाउँ, बढाउँ होइन, यसरी चाहिँ गरौँ। आनन्द छ साथी हो, पसिना बगाइन्छ होइन, मर्निङ वाक गर्नु परेन, इभिनिङ वाक गर्नु परेन। ल हेर्नु साथीहरू, यी बारीमा पस्यो, बोट बिरुवा फलफुललाई स्याहार सुसार गर्यो होइन, एक्सर्साइज त्यही भल हुन्छ, सुगर प्रेसरबाट मुक्त भइन्छ साथीहरू। ल यस्तो छ हेर्नुहोस् साथीहरू, यी मल रेडी यहाँ खनाइरहेको छ। अब फेरि मुला लगाउने हो यहाँ। म चाहिँ यहाँ यो मुलाको घाँस लिन आएको साथीहरू, हेर्नुहोस् यी डोकोमा भारी हाल्दैछु। यी बङ्गुरको मलहरू यसरी चाहिँ ल हेर्नुहोस्, यो घाँसहरू सबै बङ्गुरलाई लगेर हाल्ने हो। यो 1-2 महिना यसको यो मुलाको फलहरू चाहिँ 1-2 महिना चारो खुवाउनलाई केही फरक पर्दैन। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, विदेशिनु हाम्रो बाध्यता छ होइन, तर केही पैसाहरू बचत गरेर आएर आफ्नै देशमा हामीले सकिने, आफूले चाहेको, आफूलाई मन पराएको व्यवसाय, मन पराएको व्यवसाय भन्दा पनि तपाईँ कहाँ बस्दै हुनुहुन्छ होइन, के चिजहरूको चाहिँ बजार छ, के गर्दा राम्रो हुन्छ, हामीले त्यो गर्नुपर्छ होइन। त्यसरी चाहिँ कामलाई सम्मान गर्न सिक्नुपर्छ। विदेश गए पनि हामीले कामै गर्ने हो। हेर्नुहोस् साथीहरू होइन, हामीले पनि आफ्नो ठाउँमा हामीले पनि सेफ्टी होइन अपनाएर काम गऱ्यो भने हामी पनि सुकिला मुकिला हुन्छौँ। तर हाम्रो के छ भन्दाखेरि हामी जुन जुन कपडा लगाएर हामी काम गर्छौँ त्यही कपडासँग खाना खान्छौँ, त्यही कपडासँग सुत्छौँ होइन। हाम्रो पहिल्यैदेखि आएको होइन, हामी त्यो छ सिस्टम। तर हामीले काम गर्दा छुट्टै कपडा लाउने होइन, काम गरिसकेपछि चट्ट कपडा चेन्ज गर्ने होइन, त्यो सिस्टम गरियो भनेदेखि त जस्तो विदेशको जस्तो हामीले पनि युनिफर्म सिस्टम गऱ्यो भने एकदम टिपटपै भइन्छ, सरसफाइ नै भइन्छ होइन। पैसा पनि जीविकोपार्जनको लागि मजाले कमाइन्छ, हामी आत्मनिर्भर हुन सक्छौँ। ल हेर्नुहोस् साथीहरू, कत्रो कत्रो बिल्डिङ छ हौ, आम्मामामा। ल है साथीहरू, यस्तो छ। अब म चाहिँ घाँस लिन आएको होइन, यो मुलाको घाँस यो चाहिँ लगेर अब बङ्गुरहरूलाई हालिदिने हो। डोको पनि फाटेर हेर्नुहोस् बिजोग छ। अब यो यसरी काठ हालेर चाहिँ बोक्दैछु म। ल हेर्नुहोस् यसरी। ल